काठमाडौँ उपत्यकामा छुट्टै उपभोक्ता अदालत गठन गर्ने सरकारको घोषणा। आखिर यो अदालत कहिलेबाट सञ्चालनमा आउला त? यसबारेको जानकारी। ग्रिनल्यान्ड अमेरिकाले कब्जा गर्ने धम्की दिएपछि आत्तियो डेनमार्क। डेनमार्ककी प्रधानमन्त्रीले बेलायती प्रधानमन्त्रीसँग गरिन् छलफल। युरोपेली युनियनसँग पनि सहयोग खोज्दै। नेपाल भ्रमणमा आइपुगेका बेलायती अधिराजकुमार र राष्ट्रपति पौडेलबीच भयो यति गम्भीर विषयमा छलफल। बेलायतसँग भएको सैन्य सम्झौताबारे पनि छलफल। आफूलाई 10% कर लगाएको बदलामा चीनले पनि अमेरिकामाथि लगायो 15% कर। चीन र अमेरिकाबीच भयो व्यापार युद्ध सुरु। यसमा आफू विजयी हुने चीनको दाबी। अमेरिकामा गैर कानुनी रूपमा काम गरेका आप्रवासीलाई लिएर अमेरिकन आर्मीको विमान भारतका लागि उड्यो। भारतका 72,000 भन्दा बढी नागरिक अवैध रूपमा अमेरिकामा रहेको खुलासा। चीनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको प्रतिवेदनले देखायो। 21वटा फाइटर ड्रोन पनि सहयोग गर्ने अन्तिम तयारी। हुम्ला जिल्लामा 40वटा बाइक पनि उपलब्ध गराउने। बिना अनुमति आफ्नो क्षेत्रमा प्रवेश गरेको भन्दै श्रीलङ्कन आर्मीले गर्यो 10 जना भारतीय नागरिक पक्राउ। भारतमा मचियो हलचल। चीनले अमेरिकी सर्च इन्जिन गुगलमाथि थाल्यो गहिरो अनुसन्धान। चीनका विरुद्ध गोप्य जासुसी गरेको लगायो आरोप। र आगामी हप्ता भारतीय प्रधानमन्त्री अमेरिका भ्रमणमा जाँदै युक्रेनमा मात्रै रहेको विश्वकै दुर्लभ खानी अमेरिकालाई प्रयोग गर्न दिएमा मात्रै रुस विरुद्धको युद्धमा सहयोग जारी राख्ने ट्रम्पको शर्त। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सरकारले काठमाडौँ उपत्यकामा सम्बन्धित मुद्दाको कारबाही तथा किनारा गर्ने गरी उपभोक्ता अदालत गठन गर्ने भएको छ। सोमबारको मन्त्री परिषद बैठकले काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका मुद्दाहरू हेर्ने गरी उपभोक्ता अदालत गठन गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। कार्तिक 12 न्याय परिषदले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रामप्रसाद शर्मालाई अध्यक्ष तोकेर उपभोक्ता अदालत गठनको सिफारिस गरेको थियो। उपभोक्ता अदालतले उपभोक्तालाई हानि पुगेको हकमा क्षतिपूर्तिको मुद्दा, उपभोक्ता संरक्षण ऐन बमोजिमका कसुरका मुद्दा र सरकारले तोकेका उपभोक्ता हित सरोकारका अरू मुद्दा हेर्नेछ। यसैबीच नेपाल भारत सीमादेखि भारतको मुजफ्फरपुरसम्म भारतीय खण्डको प्रसारण लाइनको निर्माणलाई स्थापित गरी नेपाल विद्युत प्राधिकरणको हिस्सामा पर्ने 29.73.163 किता संस्थापक सेयर खरिद गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा मुकाम रहने गरी काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाभित्रका सम्बन्धित मुद्दाको कारबाही तथा किनारा गर्ने क्षेत्राधिकारसहित उपभोक्ता अदालत गठन गर्ने पनि निर्णय गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ग्रिनल्यान्ड कब्जा गर्ने टिप्पणीको विरोधमा युरोपेली समर्थन खोज्ने क्रममा डेनमार्कका प्रधानमन्त्री मेट्टे फ्रेडरिक्सनले मङ्गलबार बेलायती समकक्षी किर स्टारमरसँग भेट गरेकी छन्। फ्रेडरिक्सनको कार्यालयका अनुसार लन्डनमा हुने बैठक युरोपमा सुरक्षामा केन्द्रित हुनेछ। हामीलाई बलियो युरोप चाहिन्छ जसले नेटोमा बढी योगदान गर्छ र आफ्नै खुट्टामा बढी उभिन्छ। विज्ञप्तिमा संयुक्त राज्य अमेरिकाको विशेष उल्लेख नगरी ग्रिनल्यान्ड स्वायत्त डेनिस क्षेत्र हो भन्ने फ्रेडरिक्सनको भनाई उद्धृत गर्दै भनिएको छ, एकैसाथ हामीले दोस्रो विश्वयुद्धदेखि शान्ति र समृद्धिको आधार रहेको ट्रान्स एटलान्टिक साझेदारी कायम राख्न हाम्रो भूमिका निर्वाह गर्नुपर्दछ। ट्रम्पले संयुक्त राज्यको हिस्सा बनाउन उनी आर्कटिक टापु चाहने बारम्बार सङ्केत दिएका छन्। ग्रिनल्यान्ड रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको छ र ठूलो अप्रयुक्त खनिज र तेल भण्डारहरू रहेका छन् भन्ने विश्वास गरिन्छ। सप्ताहन्तमा एक अन्तर्वार्तामा अमेरिकी राष्ट्रपति जेडी भ्यान्सले ग्रिनल्यान्ड अमेरिकाको राष्ट्रिय सुरक्षाको लागि वास्तवमै महत्त्वपूर्ण भएको बताएका थिए। स्पष्टसँग भन्नुपर्दा ग्रिनल्यान्डलाई नियन्त्रण गर्ने डेनमार्कले आफ्नो काम गरिरहेको छैन र यो राम्रो सहयोगी पनि छैन, भ्यान्सले भने। सोमबार फ्रेडरिक्सनले डेनमार्क संयुक्त राज्य अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण र उत्कृष्ट सहयोगीहरूमध्ये एक हो भनी जोड दिइन्। गत हप्ता उनले ट्रम्पको धम्कीपूर्ण युरोपेली सङ्घका परम्परागत शक्ति केन्द्रहरूबाट समर्थन लिन पेरिस र बर्लिनको भ्रमण गरेकी थिइन्। ट्रम्प राष्ट्रपतिका रूपमा शपथ लिएको एक दिनपछि ग्रिनल्यान्डका प्रधानमन्त्री म्युट इगेडले ग्रिनल्यान्डवासीहरू अमेरिकी हुन चाहँदैनन् भनी जोड दिएका थिए। डेनमार्कका नेताहरूले ग्रिनल्यान्ड ग्रिनल्यान्डवासीहरूको हो भन्ने कुरामा जोड दिएका छन्। उत्तर पश्चिमी युरोपेली देश इस्टोनियाले नेपालको साइबर सुरक्षामा सहयोग गर्न इच्छुक रहेको जनाएको छ।
नेपालका लागि इस्टोनियाका अवैतनिक वाणिज्य दूत एवं पर्यटन व्यवसायीहरूको छाता सङ्गठन trekking agencies association of Nepal टानका पूर्व अध्यक्ष नवराज दाहालसँगको भेटमा त्यहाँको परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले त्यस्तो इच्छा व्यक्त गरेका हुन्। दाहालका अनुसार इस्टोनियाले डिजिटल प्रणाली प्रयोग विस्तार र साइबर सुरक्षा क्षेत्रमा सहयोग गर्न चाहेको छ। इस्टोनियाका अधिकारीहरूले ई गभर्नेन्स र साइबर सुरक्षा सम्बन्धी विज्ञ नेपाल पठाएर सरकारी कर्मचारी, निजी क्षेत्र, बैंकिङ र गैर बैंकिङ तथा विभिन्न विश्वविद्यालयमा सूचना प्रविधि आइसिटी विषय अध्ययनरत विद्यार्थीलाई व्यावसायिक तालिम दिन सकिने बताएका छन्। उनीहरूले विज्ञ टिम नै पठाएर नेपालमा प्रणाली विस्तार र साइबर सेक्युरिटीबारे तालिम दिने प्रस्ताव गरेका छन्। दाहालले भने, म नेपाल फर्किएपछि परराष्ट्र मन्त्रालय मार्फत कुरा अघि बढाउँछु, उनले भनेका छन्। इस्टोनिया सरकारी कामकाज, बैंकिङ प्रणाली, जागिर र चुनाव लगायतमा 100% अनलाइन डिजिटल प्रणाली प्रयोग गरेको देश हो। युरोपका अधिकांश देश र भारतसम्म इस्टोनियाको अनलाइन व्यापारमा बलियो उपस्थिति रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा रहेका संयुक्त अधिराज्य बेलायतका अधिराजकुमार ड्युक अफ एडिनब्रा एडवर्डले शिष्टाचार भेट गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा मंगलबार भएको शिष्टाचार भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। भेटमा राष्ट्रपति पौडेलले जलवायु परिवर्तन आजको विश्वको प्रमुख चिन्ताको विषय भएकाले यो समस्या समाधानको लागि सबै मिलेर काम गर्नुपर्ने बताएका छन्। जलवायु परिवर्तन आजको विश्वको प्रमुख चिन्ताको विषय बनेको छ। यसको प्रत्यक्ष मारमा परेको नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा हिमाल संरक्षणको विषयलाई प्रमुखताका साथ आवाज उठाउँदै आएको छ। राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। यसै सन्दर्भमा नेपालले सगरमाथा संवादको थालनी गर्न लागेको राष्ट्रपति पौडेलले जानकारी दिएका छन्। उक्त मञ्चको पहिलो संस्करण आगामी 16 देखि 18 मेसम्म काठमाडौँमा जलवायु परिवर्तन, हिमाल र मानवको भविष्य विषयमा आयोजना हुन गइरहेको उनको भनाइरहेको छ। राष्ट्रपति पौडेलले बेलायतका राजपरिवारका सदस्यहरूबाट विभिन्न समयमा हुँदै आएका नेपाल भ्रमणले दुई देशबीच रहिआएको सुमधुर सम्बन्धलाई अझ मजबुत पार्न योगदान दिएको छ भनेका छन्। साथै उनले महारानी एलिजाबेथ द्वितीय र राजकुमार फिलिपबाट सन् 1960 र 1996मा नेपालको राजकीय भ्रमण भएको पनि स्मरण गरेका छन्। नेपाल र बेलायतबीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रहिआएको छ। महत्त्वपूर्ण विकास साझेदार समेत रहेको बेलायतले नेपालको चौतर्फी विकासमा सहयोग पुर्याउँदै आएकोमा धन्यवाद व्यक्त गर्दछु, राष्ट्रपति पौडेलले भने। उनले नेपाली नागरिक र आफ्ना तर्फबाट राजा चार्ल्सको व्यक्तिगत सुख एवं सुस्वास्थ्यको कामना व्यक्त गरेका छन्। नेपाल भ्रमणका लागि बेलायतका अधिराजकुमार एडवर्ड धर्मपत्नी सोफी सहित मंगलबारै काठमाडौँ आएका हुन्। उक्त भेटमा बेलायतका अधिराजकुमारका धर्मपत्नी सोफी, नेपालका लागि बेलायती राजदूत रब फेन सहभागी भएका थिए। त्यस अवसरमा अधिराजकुमार एडवर्डले नेपालमा जलवायु परिवर्तनले पारेको असर र त्यसको न्यूनीकरणमा नेपालले गरेका प्रयासबारे भ्रमणका क्रममा जानकारी हुने विश्वास व्यक्त गरे। उनले भ्रमणका क्रममा हिमालमा जलवायु परिवर्तनले पारेका असरबारे बुझ्न पाउने अपेक्षा व्यक्त गरे। बेलायतको राजपरिवारका सदस्यबाट नेपाल आउने प्रयास भइरहेको र नेपाल आउँदा आफूलाई अत्यन्त खुसी लागेको बताउँदै अधिराजकुमारले नेपाल बेलायतबीच भविष्यमा सहयोगको आदान प्रदान गर्दा युवा र महिला सशक्तिकरणको विषय थप सान्दर्भिक हुने धारणा व्यक्त गरे। उनले ब्रिटिस सेनामा नेपालले भर्तीको लागि दिएको स्वीकृतिका लागि आभार प्रकट गर्दै नेपाल बेलायतबीचको सुमधुर सम्बन्धमा ब्रिटिस गोर्खा सैनिकको सम्बन्ध कोसे ढुङ्गा रहेको उल्लेख गरेका छन्। सोही अवसरमा राष्ट्रपति पौडेल समक्ष बेलायती सेनाको गोर्खा ब्रिगेडका प्रमुख मेजर जनरल जेराल्ड स्क्रिकल्यान्डले ब्रिगेड अफ गोर्खाको सन् 2024को वार्षिक प्रतिवेदन पेश गरेका छन्। राष्ट्रपति पौडेलले उक्त प्रतिवेदन प्रस्तुत गरेकोमा बेलायत सरकारप्रति आभार प्रकट गर्दै ब्रिटिस गोर्खा द्विपक्षीय सम्बन्धको महत्त्वपूर्ण कडी भएको बताएका छन्। ब्रिटिस गोर्खा हाम्रो द्विपक्षीय सम्बन्धको महत्त्वपूर्ण कडी हो। जनस्तरको सम्बन्धलाई थप सुदृढ गर्न पनि यसले महत्त्वपूर्ण योगदान पुर्याएको छ, राष्ट्रपति पौडेलले भने। उनले पूर्व ब्रिटिस गोर्खाका केही जायज गुनासो र सम्बोधन माग गर्न गठन भएको द्विपक्षीय संयन्त्रमा सकारात्मक छलफल भइरहेको विश्वास पनि व्यक्त गरे। चिनिया सामानमा 10% ट्यारिफ लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयपछि चीनले पनि अमेरिकी सामानहरूमा 10 देखि 15% सम्म ट्यारिफ लगाउने प्रतिशोधात्मक निर्णय गरेको छ।
यसले विश्वमा दुई ठूला अर्थतन्त्र भएका देशबीच यसअघि नै चलिरहेको व्यापार युद्धलाई थप जटिल बनाएको छ। तर कतिपय विश्लेषकहरूले चीनले ट्रम्पको यो निर्णयभित्र आफ्नो फाइदाजनक अवसर खोजिरहेको बताएका छन्। ट्रम्पले राष्ट्रपतिको चुनावी अभियानदेखि नै चिनिया सामानमाथि कर लगाउने कुरा गरिरहेका थिए। चीनले यसअघि नै व्यापार युद्धमा कोही पनि विजयी नहुने चेतावनी ट्रम्पलाई बारम्बार दिँदै आएको थियो। यही विषयलाई लिएर चीनले वासिङटनसँग वार्ता गर्न चाहन्थ्यो र त्यो समय अब आएको छ। अमेरिकाले 10% थप कर लगाउने निर्णय गरेको मध्यरातसम्म चीन चुप बस्यो। त्यसपछि बेजिङले कोइला, कच्चा तेल र ठूला कार लगायतका विभिन्न अमेरिकी आयातमा फेब्रुअरी 10 देखि लागू हुने गरी 10 देखि 15% सम्म प्रतिशोधात्मक कर लगाउने घोषणा गर्यो। थप भन्सार शुल्कबाट जोगिन र अमेरिकासँगको व्यापारलाई ट्र्याक बाहिर जान नदिन चीनले वासिङटनसँग सम्झौताको आशा गरिरहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोमाथि कर लगाउने घोषणा गरे। उक्त घोषणा कार्यान्वयन हुनु केही घण्टा अघि मात्र तिनै देशबीच कुरा मिलिसकेको थियो अनि ट्यारिफको निर्णयबाट राष्ट्रपति ट्रम्प बाहिरिएका थिए। बीबीसीका अनुसार राष्ट्रपति ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच यसै हप्ता वार्ता हुने अपेक्षा गरिएको छ। ट्रम्प प्रशासनले चिनिया सामानमा थप 10% कर लगाउने निर्णय गरेपछि चीनमा तनाव बढेको छ। ट्रम्पले आफ्नो पहिलो कार्यकाल 2016 देखि 2020मा यसैगरी चिनिया सामानमा कर बढाएका थिए। त्यतिबेला दशौं अर्ब डलर बराबरको नोक्सानी बेहोर्न चीन बाध्य भएको थियो। पछिल्लो निर्णयले चिनिया उत्पादनमाथि थप भार सिर्जना गर्नेछ। चीनका जनता पहिल्यै आफ्नो सुस्त अर्थतन्त्रको बारेमा चिन्तित रहेका छन्। बेजिङ र वासिङटनले भन्सार शुल्कका विषयमा पहिले पनि प्रतिस्पर्धा गरिरहेका छन्, तर पहिलो ट्रम्प प्रशासनपछि व्यापारमा धेरै आयामहरूमा परिवर्तन भएको छ। अहिलेको चिनिया अर्थतन्त्र सन् 2020मा जस्तो अमेरिकामा निर्भर छैन। बेजिङले अफ्रिका, दक्षिण अमेरिका र दक्षिण पूर्वी एसियामा व्यापार सम्झौताहरू बलियो बनाएको छ। चीन अहिले 120 भन्दा बढी देशहरूको प्रमुख व्यापार साझेदार बनेको छ। चीन सम्बन्धी अनुसन्धान गर्ने एक संस्था कार्नेगी इन्डाउमेन्ट फर इन्टरनेसनल पिसका अनुसन्धानकर्ता चोङ जा इयान भन्छन्, दुई देशबीच सम्झौता अझै पनि सम्भव रहेको छ, तर दुवै देशले लगाएको थप 10% ट्यारिफका कारण ट्रम्पले चाहेको लाभ अमेरिकाले नपाउन सक्दछ। कार्नेगी मुख्यतः चीनको आन्तरिक तथा बाह्य नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक रणनीति र विश्वव्यापी प्रभावका बारेमा अनुसन्धान तथा विश्लेषण गर्ने संस्था हो। दुवै देशले थप 10%ले ट्यारिफ बढाएको अवस्थामा राष्ट्रपति सी जिनपिङले ठूलो अवसर देख्न सक्दछन्। राष्ट्रपति सीलाई राम्रोसँग थाहा छ, ट्रम्प आफ्नै देशमा विभाजनको बिउ रोपिरहेका छन्। ट्रम्पले युरोपेली सङ्घलाई पनि कर लगाउने धम्की दिइरहेका छन्। ट्रम्पले यस्ता धम्कीहरू दोस्रो कार्यकालको पहिलो महिनामै दिइरहेका छन्। उनको नीतिले अमेरिकाका अन्य व्यापारिक साझेदारलाई सम्बन्धको भविष्यबारे अनिश्चित बनाइरहेको छ। चीन भने ट्रम्पलाई लिएर शान्त, स्थिर र सम्भवतः विश्वका लागि बढी आकर्षक व्यापार साझेदारको रूपमा प्रस्तुत हुन चाहन्छ। ट्रम्पको अमेरिका प्रथम नीतिले विश्वभर चुनौती र खतराहरू ल्याउने अनुसन्धान केन्द्र स्टिम्सन सेन्टरका चीन कार्यक्रमका निर्देशक युन सुङको भनाइरहेको छ। अमेरिका चीन रणनीतिक प्रतिस्पर्धाको दृष्टिकोणबाट हेर्ने हो भने अमेरिकी नेतृत्वको कमजोरीले चीनलाई फाइदा पुग्ने देखिन्छ। यसले चीनलाई तत्काल फाइदा नहुन सक्दछ, तर बेजिङले यो अवस्थालाई आफ्नो पक्षमा पार्न कोसिस गर्नेछ, सुनले भने। यतिबेला चिनिया कच्चा पदार्थको प्रमुख आयातकर्ता कम्बोडिया बनेको छ। अमेरिकी करबाट जोगिन चिनिया व्यवसायीहरू पनि अहिले त्यहाँ सरिरहेका छन्। कम्बोडियामा रहेका या हालसालै त्यहाँ सरेका चिनिया उद्योगलाई ट्रम्पको घोषणाले नगन्य प्रभाव पार्नेछ। चीनले विश्वव्यापी नेतृत्व गर्ने आफ्नो महत्वाकांक्षा लुकाएको छैन। कोभिड महामारीपछि राष्ट्रपति सीले व्यापक रूपमा विदेशमा यात्रा गरेका छन्। उनले विश्व बैंक जस्ता संस्था र पेरिस जलवायु सम्झौता जस्ता पहलहरूको समर्थन गरेका छन्। चिनिया सरकारी मिडियाले यसलाई विश्वभरका देशहरूलाई आफ्नो प्रभावमा ल्याउने कूटनीतिक पहलको रूपमा चित्रण गरेका छन्। ट्रम्पले 2020मा विश्व स्वास्थ्य सङ्गठनलाई दिइने कोष रोकेका बेला चीनले थप सहयोग गर्ने बाचा गरेको थियो। WHOबाट अमेरिका बाहिरिएपछि बेजिङले फेरि त्यसको स्थान लिन सक्ने अपेक्षा गरिएको छ। अमेरिकी सहायता कटौतीसँगै लामो समयदेखि अमेरिकामाथि निर्भर देशहरू अन्य आर्थिक स्रोततर्फ फर्किन बाध्य भएका छन्। चीन यस्तो अवस्थामा आफ्नो स्थान सुदृढ गर्न चाहन्छ। चीनले अमेरिकी प्रविधि कम्पनी गुगलमाथि विरोधी कानुन उल्लङ्घनको अनुसन्धान सुरु गरेको बताएको छ। अमेरिकाले चिनिया वस्तुहरूमा 10% भन्सार दर लगाएको समयमा चीनले गुगलमाथि अनुसन्धान सुरु गरेको बताएको समाचार संस्था रोइटर्सले जनाएको छ। राज्य बजार नियमन प्रशासनले गुगलले चीनको एकाधिकार विरोधी कानुन उल्लङ्घन गरेको आशंका गरेको बताएको छ।
प्रशासनले विज्ञप्ति निकालेर अनुसन्धान सुरु गरेको बताए पनि गुगल विरुद्धको आरोपहरूका बारेमा थप विवरण सार्वजनिक गरेको छैन। गुगलको कोर सर्च इन्जिन र यसका सबै सेवाहरू चीनमा प्रतिबन्धित रहेका छन्। सन् 2011मा गुगलले चीनको मुख्य भूमिमा रहेको आफ्नो चिनिया भाषाको सर्च इन्जिनलाई हङकङमा सारेको थियो। यस्तै चीनले अमेरिकी फेसन समूह PVH Corp र बायोटेक जोइन्ट इलुमिनियालाई पनि अविश्वसनीय संस्थाहरूको सूचीमा थपेको छ। अमेरिकाले टिकटक लगायतका चिनिया एप र प्रविधि कम्पनीलाई विभिन्न बहानामा अवरोध गरेपछि चीनले पनि गुगलमाथि अनुसन्धान थालेको हो। यसैबीच चीन र अमेरिकाबीच व्यापार क्षेत्रमा पनि तनाव सुरु भएको छ। चीनले आजदेखि अमेरिकी वस्तु आयातमा थप 15% कर थपेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अर्को हप्ता व्हाइट हाउसको भ्रमण गर्ने तयारी गरेको व्हाइट हाउसका एक अधिकारीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। जनवरी 27मा दुई नेताबीच हालैको टेलिफोन वार्ताको केही दिनपछि यो निमन्त्रणा आएको हो। टेलिफोन वार्तामा दुवै नेताले अमेरिका भारत रणनीतिक साझेदारी र इन्डो प्यासिफिक क्वाड साझेदारीलाई अगाडि बढाउन आफ्नो प्रतिबद्धतालाई जोड दिएका थिए। जनवरी 27को कुराकानीमा ट्रम्पले आप्रवासनको बारेमा कुरा गरे भने भारतले थप अमेरिकी निर्मित सुरक्षा उपकरणहरू किन्ने र द्विपक्षीय व्यापारिक सम्बन्धको महत्त्वमा जोड दिए। दुई नेताले सहकार्य विस्तार र गहिरो बनाउने विषयमा छलफल गरेका छन्। उनीहरूले इन्डो प्यासिफिक, मध्यपूर्व र युरोपको सुरक्षा सम्बन्धी विभिन्न क्षेत्रीय मुद्दामा पनि छलफल गरेका बताइएको छ। वार्तापछि व्हाइट हाउसको वक्तव्यमा भनिएको छ, राष्ट्रपतिले भारतले अमेरिकी निर्मित सुरक्षा उपकरणको खरिद बढाउने र निष्पक्ष द्विपक्षीय व्यापारिक सम्बन्धतर्फ अघि बढ्ने महत्त्वलाई जोड दिनुभयो। नेताहरूले प्रधानमन्त्री मोदीको व्हाइट हाउस भ्रमणको योजना र इन्डो प्यासिफिक क्वाड साझेदारीको बारेमा पनि छलफल गरेका छन्। भारतले यो वर्ष पहिलो पटक क्वाड नेताहरूको आतिथ्यता गर्दैछ। विशेष गरी दुई देशको महत्त्वपूर्ण व्यापार सम्बन्ध रहेको छ। द्विपक्षीय व्यापार सन् 2023 र 24मा 1 खर्ब 18 अर्ब अमेरिकी डलर नाघेको छ र भारतले 32 अर्ब अमेरिकी डलरको व्यापार बचत हासिल गरेको छ। चीनको प्रतिरोध गर्ने प्रयासमा संयुक्त राज्य अमेरिकाले रणनीतिक साझेदार भारत अमेरिकासँग व्यापारिक सम्बन्ध बढाउन र आफ्ना नागरिकहरूलाई कुशल श्रमिक भिजा प्राप्त गर्न सहज बनाउन उत्सुक रहेको छ। यो भ्रमण भारत फिर्ता पठाइने आप्रवासीहरू बोकेको एक अमेरिकी सैन्य विमान उडेको केही घण्टापछि आउँदैछ। यो ट्रम्प प्रशासन अन्तर्गत यस्ता उडानहरूको सबैभन्दा टाढाको गन्तव्य हो। रोइटर्सका अनुसार अमेरिकी उत्पादनहरूमा भारतको उच्च शुल्कलाई उद्धृत गर्दै ट्रम्पले विगतमा धम्की दिएको शुल्कबाट बच्न पनि भारत उत्सुक रहेको छ। अमेरिकामा पक्राउ परेका 205 जना अवैध आप्रवासीलाई भारत फिर्ता पठाइएको छ। अमेरिकन आर्मीको C-7 जहाज ती आप्रवासीलाई लिएर उडिरहेको छ। अमेरिकाको सेन एन्टोनियाबाट उडिसकेको उक्त जहाज जर्मनीमा तेल भरेपछि भारत नियन्त्रित पन्जाबको राजधानी अमृतसरमा अवतरण गर्ने कार्यक्रम रहेको छ। सबै 205 भारतीयहरू अमेरिकाको सैन्य विमान C-17 विमान मार्फत फर्कदैछन्। ती सबैजनालाई पहिचान गरेपछि मात्रै देश निकाला गरिएको अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। समाचार अनुसार आप्रवासी बोकेको विमान पन्जाबको अमृतसरमा अवतरण हुँदैछ। अमेरिकी दूतावास प्रवक्ताले आफ्नो देशले गैरकानुनी आप्रवासनमा कुनै जोखिम नलिने स्पष्ट सन्देश दिएको बताएका छन्। भारतका लागि हुन लागेको निर्वासन उडानबारे धेरै सोधपुछ भइरहेको छ। म तिनीहरूको कुनै विवरण दिन सक्दैन, तर म अमेरिकाले आफ्नो सीमाको कडा सुरक्षा गरिरहेको छ र अध्यागमन कडा बनाउँदै लगेको बताउन चाहन्छु। ब्लुमबर्गको रिपोर्टका अनुसार 18,000 भन्दा बढी भारतीय अवैध रूपमा अमेरिकामा बसिरहेका छन्। तर अर्को रिपोर्ट अनुसार 72,000 भन्दा धेरै भारतीय अवैध रूपमा अमेरिकामा रहेका छन्। त्यस्ता भारतीय मध्ये केहीको भिजा अवधि सकिएको छ। उनीहरूमध्ये केही अवैध रूपमा अमेरिका प्रवेश गरेका हुन्। अमेरिकाले भविष्यमा धेरै भारतीयलाई फिर्ता पठाउने चिन्ता रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धमा निरन्तर सहयोगको बदलामा युक्रेनसँग दुर्लभ खनिज धातु लिने सम्झौता गर्ने कुरा गरेका छन्। अमेरिकाले आफ्ना युरोपेली सहयोगीहरूभन्दा युक्रेनलाई बढी सैन्य र आर्थिक सहायता पठाएको छ। एसोसिएट प्रेस एपी न्युजका अनुसार सोमबार ट्रम्पले ओभल अफिसमा मिडियालाई भनेका थिए, हामी युक्रेनसँग एउटा सम्झौतामा पुग्न चाहन्छौँ जसले यसको दुर्लभ अर्थ मेटेरियल र अन्य महत्त्वपूर्ण स्रोतहरूको सुरक्षा गर्नेछ, ट्रम्पले भने। युक्रेनी सरकारबाट अमेरिकालाई आधुनिक प्राविधिक अर्थतन्त्र बन्न मद्दत गर्न दुर्लभ अर्थ मेटेरियल सम्झौता गर्न इच्छुक रहेको सन्देश पाएको उनले बताएका छन्। आफूले दुर्लभ अर्थ मेटेरियलहरूको संरक्षण गर्न चाहेको र सयौं अर्ब डलर लगानी गर्ने उनले बताएका छन्। युक्रेनसँग केही साँच्चै उत्कृष्ट दुर्लभ अर्थ मेटेरियल भएको उनको भनाइरहेको छ। दुर्लभ अर्थ मेटेरियल उपभोक्ता इलेक्ट्रोनिक्सदेखि सैन्य उपकरणहरूसम्म सबै कुरामा प्रयोग हुने 17 तत्त्वहरूको समूह हुन्।
यो सूचना प्रविधि उद्योग, सौर्य ऊर्जा, रासायनिक उद्योगका साथै आधुनिक प्राविधिक तेल रिफाइनरी र अन्य धेरै उद्योगहरूमा प्रयोग गरिन्छ। यसमा cerium, dysprosium, erbium, uranium, gadolinium, lutetium, neodymium र स्क्यान्डियम आदि पर्दछन्। यसअघि ट्रम्पले युक्रेनमा द्वन्द्व अन्त्य गर्न छलफल भइरहेको बताएका थिए। हामी चाँडै युद्ध समाप्त गर्नेछौँ। हामीले रुस र युक्रेनको मामिलामा धेरै प्रगति गरेका छौँ। हेरौँ के हुन्छ, हामी त्यो बेतुकको युद्ध रोक्नेछौँ, ट्रम्पले भनेका थिए। युद्ध सुरु भएदेखि अमेरिकाले युक्रेनलाई लगभग 63 अर्ब डलर बराबरको सहायता दिइसकेको छ। आफ्नो चुनावी अभियानको क्रममा ट्रम्पले युक्रेन युद्ध एक दिनमा समाप्त गर्ने कुरा गरेका थिए, तर यो कसरी गर्ने भन्ने बारे चाहिँ कुनै विवरण दिएका थिएनन्। भारतका 5 वामपन्थी दलले हालै प्रस्तुत भारतको बजेटमा विरोध जनाएका छन्। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी, भारतीय कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी माले, लिबरेसन क्रान्तिकारी समाजवादी पार्टी र अल इन्डिया फरवार्ड लिगले संयुक्त विज्ञप्ति निकालेर बजेटमा आपत्ति जनाएका हुन्। 5 वामपन्थी दलले एकै स्वरमा भारतको बजेटको विरोध गरेका छन्। साथै उनीहरूले 8 बुँदे माग अघि सारेका छन्। चीनले नेपाल प्रहरीको सञ्चार क्षमता अभिवृद्धि गर्न करिब 1 अर्ब 40 करोड रुपैयाँ बराबरको प्राविधिक सहायता उपलब्ध गराउने विषय अन्तिम चरणमा पुगेको गृह मन्त्रालयको एउटा प्रतिवेदनले देखाएको छ। उक्त सहयोग नेपाल प्रहरीको कमान्डर सेन्टर र डिजिटल ट्रकिङ कम्युनिकेसन प्रणालीको दोस्रो चरणको काममा खर्च गर्ने योजना रहेको जनाइएको छ। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ताले अघिल्लो आर्थिक वर्षमा नै उक्त विषय छलफलमा भएको भन्दै यसपालि नयाँ विवरण आफूसँग नभएको बताएका छन्। कतिपय अवकाश प्राप्त प्रहरी अधिकारीले सङ्घीय ढाँचामा मुलुक प्रवेश गरिसकेको सन्दर्भमा प्रहरीको सञ्चार सामर्थ्य बलियो बनाउनु जरुरी रहेको बताएका छन्। गृह मन्त्रालयले केही समय अघि सार्वजनिक गरेको वार्षिक प्रतिवेदनका अनुसार आर्थिक तथा प्राविधिक सहायता कार्यक्रम अन्तर्गत प्रस्ताव गरिएको 1 अर्ब 40 करोडको उक्त सहायता स्वीकार्यको अन्तिम चरणमा पुगेको देखिएको छ। चिनिया सहयोग मार्फत नेपाल प्रहरीको कमान्ड सेन्टर र सञ्चार प्रणालीको स्तर उन्नतिमा उक्त सहायता रकम परिचालन गरिने उक्त प्रतिवेदनले उल्लेख गरेको छ। तर अधिकारीहरूले त्यसबारेमा विस्तृतमा बताएका छैनन्। बीबीसीले सम्पर्क गर्दा गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले त्यसबारे गत वर्ष छलफल भएको र थप नयाँ केही नभएको बताएका छन्। बीबीसीले उक्त सम्भावित सहयोगबारे प्रश्न गर्दा नेपाल प्रहरीका प्रवक्ताले आफूलाई त्यसबारे थाहा नभएको बताएका छन्। यसअघि चीनले डिजिटल ट्रकिङ प्रणाली जडानमा नेपाल प्रहरीलाई सहायता गरेको थियो। चिनिया सरकारी मुखपत्रका अनुसार सन् 2013मा गरिएको झन्डै 63 करोड रुपैयाँ बराबरको सहयोग मार्फत काठमाडौँ, पोखरा र सिन्धुपाल्चोकमा रहेका प्रहरीको सञ्चार प्रणालीलाई अत्याधुनिक बनाउनको लागि पूर्वाधार खडा गरिएका थिए। उक्त सहायता अन्तर्गत जीपीएस प्रविधिको प्रयोग गरिनुको साथै काठमाडौँका विभिन्न स्थानमा सीसीटीभी जडान गरिएको उक्त विवरणमा उल्लेख रहेको छ। नेपाल प्रहरीको कमान्ड सेन्टरले देशभर हुने विभिन्न किसिमका घटना र त्यसमा प्रहरीले जनाउने प्रतिक्रियाको निरन्तर निगरानी गर्ने गर्छ। प्रहरीको वरिष्ठ नेतृत्वलाई प्रतिवेदन दिने उक्त संरचना चुनाव लगायतका महत्त्वपूर्ण कामहरूमा पनि केन्द्रित हुने गरेको अधिकारीहरू बताउँछन्। सन् 2022सम्म नेपाल प्रहरीका 250 भन्दा बढी युनिट कमान्ड सेन्टर नेटवर्कमा आबद्ध भएको नेपाल प्रहरीले सन् 2022मा प्रकाशित गरेको प्रहरी दर्पणमा उल्लेख रहेको छ। लामो समय सङ्गठनको सञ्चार क्षेत्रमा काम गरेका नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक राजीव सुब्बा पहिलो चरणको चिनिया सहयोगले प्रहरीको सञ्चार क्षमतालाई अभिवृद्धि गरेको र दोस्रो चरणको यस्तै सहयोग प्राप्त हुन लागेको राम्रो भएको बताएका छन्। उनले भने, सङ्घीयता लागू भएको सन्दर्भमा प्रहरीको सञ्चार क्षमतालाई अझ बलियो बनाउनु जरुरी रहेको छ। पुलिस डिजिटल ट्रकिङ भन्ने चिनिया प्रणाली अरूभन्दा फरक रहेको छ। यसमा कमान्डरले आफ्नो उपकमान्डर मात्रैसँग पनि कुरा गर्न मिल्छ, अरूले नसुन्ने गरी। फोनबाट पनि त्यसमा जोडिन मिल्छ। गाडीमा राख्यो भने प्रहरीको गाडी कहाँ छ भन्ने थाहा हुन्छ। ड्युटीमा रहेका प्रहरीको अवस्थिति समेत हेर्न मिल्ने भएकाले यो प्रविधिको मद्दतले तुरुन्तै प्रहरीलाई घटनास्थलमा खटाउन सकिने उनले बताएका छन्। सन् 2013मा चीनबाट प्राप्त भएको अनुदानको प्रयोग गरेर नेपाल प्रहरीले 46 इन्चको 24वटा स्क्रिन भएको कमान्ड सेन्टर स्थापना गरेको र हाते सेटहरू प्रहरी अधिकारीहरूलाई वितरण गरेको उनले बताएका छन्। जडान गर्ने क्रममा तथ्याङ्क सुरक्षामा ध्यान दिएको भन्दै उनले थपे, त्यसलाई अनलाइन गरियो अनि चीनको कुनै सर्भरमा जोडियो भने हाम्रो डेटाहरू उता जान्छ, तर हामीले त्यसो गर्न दिएनौँ। हाम्रो कुनै पनि कुरा चीनमा कनेक्ट भएको छैन। विगतमा आफू कार्यरत रहँदा कुनै समस्या देखिएको खण्डमा चिनिया प्राविधिक इन्जिनियरहरूलाई सम्पर्क गरेर हल गर्ने गरिएको सुब्बाले बताएका छन्।
उनले सञ्चार क्षमता अभिवृद्धि हुँदा प्रहरी पनि बलियो हुने उल्लेख गर्दै चिनिया पक्षले उत्तरी सीमा क्षेत्रमा पनि त्यसलाई विस्तार गर्ने कुरामा जोड दिएको बताएका छन्। अहिले दोस्रो चरणको विस्तारमा यो परियोजना अन्तर्गत गरिने कामबारे भने अधिकारीहरूले केही बताएका छैनन्। चीनले नेपाली सुरक्षा फौजलाई के कस्तो सहयोग गरेको छ त? सन् 2013मा भएको सम्झौता बमोजिम चीनले नेपालको सशस्त्र प्रहरीको तालिम केन्द्र निर्माणका लागि 3 अर्ब 60 करोड रुपैयाँ भन्दा बढी अनुदान दिएको थियो। सन् 2017मा निर्माण सम्पन्न भएर सशस्त्र प्रहरी बललाई हस्तान्तरण भएको उक्त संरचनाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यसयता पनि बेजिङले नेपालका सुरक्षा निकायहरूलाई सहयोग गरिरहेको सरकारी आँकडाले देखाएको छ। गृह मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा चीनले नेपाललाई सुरक्षा अनुदान अन्तर्गत उपलब्ध गराउन प्रतिबद्धता जनाएको 21वटा ड्रोन लिने बारे पनि चर्चा गरिएको छ। मन्त्री परिषदले साउन महिनामा तिब्बतमा रहेको पब्लिक सेक्युरिटी डिपार्टमेन्टले उपलब्ध गराउने भनेको उक्त ड्रोन सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। त्यसबाहेक तिब्बतको अध्यागमन हेर्ने निकायले रसुवा, सिन्धुपाल्चोक र हुम्ला जिल्लालाई उपलब्ध गराएको 40वटा मोटरसाइकल प्राप्तिमा पनि सहजीकरण गरिदिएको गृह मन्त्रालयले जनाएको छ। अमेरिकाले पुनः 3 नेपालीलाई निष्कासन गरेको छ। यो क्रमले गैर कानुनी रूपमा बसोबास गर्ने विदेशीहरूमाथि अमेरिकी सरकारको कडा नीति पुनः स्पष्ट भएको छ। निष्कासनमा पर्ने नेपालीहरू गोपाल ठकुरी, राजकुमार रोका र राहुल थापा छेत्री रहेका छन्, जसलाई गत साता नेपाल फिर्ता गरिएको स्रोतले जनाएको छ। गोपाल ठकुरी र राजकुमार रोकालाई अमेरिकी अध्यागमन अधिकारीहरूले गैर कानुनी रूपमा बसोबास गरेको आरोपमा पक्राउ गरी एयर इन्डिया मार्फत भारत हुँदै नेपाल पठाएको बताइएको छ। यस्तै पर्यटक भिजामा गएका राहुल थापा छेत्रीलाई लुकीछिपी बसोबास गरेको आशंकामा पक्राउ गरी सिङ्गापुर एयरलाइन्स मार्फत नेपाल फर्काइएको छ। अघिल्लो हप्ता मात्रै एम प्रसाद तिवारी, घनश्याम खत्री र भूपाल विकलाई गैर कानुनी बसोबासको आरोपमा निष्कासन गरिएको थियो। त्यस्तै माघको पहिलो सातामा शेर साङ्बु शेर्पा र सारुन श्रेष्ठ पनि अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा नेपाल फर्काइएका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आप्रवासन नीतिलाई कडा बनाउँदै गैर कानुनी रूपमा अमेरिकामा बस्दै आएका विदेशी नागरिकहरूलाई धमाधम पक्राउ गरी निष्कासन गरिरहेको छ। अफ्रिकी र अन्य मुलुकका आप्रवासीहरूलाई अमेरिकी सेनाले जहाज मार्फत देश फिर्ता पठाएका खबरहरू आएका छन्। हालै प्रकाशित रिपोर्ट अनुसार अमेरिकी अदालतले 1365 नेपालीलाई देश छोड्न आदेश दिएको छ। नेपालका लागि टेम्पोररी प्रोटेक्टेड स्टेटस TPS नवीकरण नभएकोमा यो सङ्ख्या 3000 सम्म पुग्न सक्ने अनुमान गरिएको छ। अमेरिकामा गैरकानुनी रूपमा बस्ने नेपालीहरूको सङ्ख्या बढ्दै गइरहे पनि ट्रम्प प्रशासनको कडा नीतिले उनीहरूको जीवनलाई जटिल बनाएको छ। निष्कासनपछि नेपाल फर्किएकाहरूले यहाँ नयाँ जीवन सुरु गर्न आर्थिक र सामाजिक कठिनाई झेल्नु परेको छ। अमेरिकाले गैरकानुनी रूपमा बसिरहेका नेपालीहरूमाथि कारबाही गर्दै निष्कासनको सङ्ख्या बढाउँदै लगेको छ। यो अवस्थामा नेपाली आप्रवासीहरू सचेत हुनुको साथै नेपाल सरकारले पनि आफ्नो भूमिका प्रभावकारी बनाउन आवश्यक देखिन्छ। श्रीलङ्काको जलसेनाले आइतबार राति आफ्नो जलक्षेत्रमा अवैध रूपमा माछा मारिरहेका 10 जना भारतीय मछुवालाई पक्राउ गरेको छ। उत्तरी श्रीलङ्काको मन्नारको दक्षिणमा रहेको समुद्री क्षेत्रमा आइतबार राति विशेष अपरेसनका क्रममा ती मछुवाहरूलाई पक्राउ गरिएको नौसेनाले जनाएको छ। उनीहरूले प्रयोग गरेका डुङ्गा पनि जफत गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। नौसेनाले डुङ्गा र माछा मार्नेहरूलाई कानुनी कारबाहीका लागि स्थानीय अधिकारीहरूलाई बुझाएको जनाएको छ। श्रीलङ्काको नौसेनाले सन् 2025मा हालसम्म 25 भन्दा बढी भारतीय मछुवाहरूलाई पक्राउ गरेको नौसेनाको तथ्याङ्कले देखाएको छ। नौसेनाले अवैध माछा मार्ने अभ्यासहरूलाई रोक्न श्रीलङ्काको समुद्री क्षेत्रमा नियमित गस्ती र अपरेसनहरू सञ्चालन गर्दै आएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।